आदरणीय दर्शकवृन्द, मुलुक अहिले लकडाउनमा छ। कोरोना सङ्क्रमणको सन्दर्भमा जुन हिसाबले रोकथाम, प्रतिरक्षा र उपचारका कामहरू भइरहेको छ र अझ भनौँ यो सङ्क्रमण फैलिन नदिने सवालमा सरकारले गरेको लकडाउनको सर्वत्र पालना भइरहेको छ। यही क्रममा विश्वमा बस्ने मुस्लिम समुदायहरू अहिले रोजा रमजान पर्व मनाइरहेको अवस्था छ। एक महिनासम्म मनाइने रमजान पर्वलाई प्रत्यक्ष रूपमा यो कोरोना सङ्क्रमण र सङ्क्रमणसँग जोडिएको यो लकडाउनले प्रत्यक्ष प्रभावित पारेको देखिन्छ। यतिखेर अहिले हामी प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको मुस्लिम समुदायको बाहुल्यता रहेको यो बस्तीमा छौँ। यहाँ पनि जो मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यो अहिलेको लकडाउनको अवस्था र अझ भनौँ कोरोना सङ्क्रमणसँग सचेत रहिरहेको अवस्थामा उहाँहरू रमजान पर्व मनाइरहनु भएको छ। विगतका वर्षहरूमा जसरी धुमधामका साथ यो रमजान पर्व मनाउनु पर्ने हो, यो दिनको समयमा उहाँहरू रोजा अर्थात् उपवास बस्ने जुन चलन छ र त्यसैगरी मस्जिद क्षेत्रमा गएर दैनिक रूपमा 5 पटक नमाज पढ्ने र त्यसैगरी साँझ परिवारका सबै सदस्यहरू, आफन्त, इष्टमित्र लगायतका व्यक्तिहरू भेला भएर जसरी खानपिन गर्ने उहाँहरूको जुन यो एउटा जातीय धार्मिक संस्कार हो, तर त्यो अवस्था अहिले छैन। मुलुकमा देखिएको असहज परिस्थितिलाई नै दृष्टिगत गर्दै यो क्षेत्रमा बसोबास गर्ने मुस्लिम समुदायले पनि लकडाउनको पूर्ण रूपले पालना गरेको देखिन्छ र अझ भनौँ जिल्ला प्रशासन कार्यालय सुनसरीले समेत दिएको निर्देशनलाई प्रत्यक्ष पालना गर्दै यो क्षेत्रमा रहेका मस्जिदहरू र सुनसरीका तमाम दक्षिणी क्षेत्रमा रहेका मस्जिदहरूमा अधिकतम 5 जनाभन्दा बढी व्यक्तिहरूको उपस्थित हुन नपाउने जुन एउटा निर्णय जिल्ला प्रशासन कार्यालयले गरेको छ त्यसलाई उहाँहरूले पालना गर्नुभएको छ र त्यो भएको कारणले 2-3 जनाको सङ्ख्यामा मस्जिदमा पुग्ने र नमाज पढ्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ भने घर घरमै आफू कोठा कोठामै बसेर नमाज पढ्ने र यही क्रममा आफ्नो जातीय धार्मिक जुन यो रमजानको पर्व हो यो पर्वलाई निरन्तरता दिइरहेको अवस्था देखिन्छ। यही क्रममा यहाँ हामी देख्न सक्छौँ मुस्लिम समुदायका व्यक्तिहरू जसरी यो हामी सामाजिक दूरीको विषयवस्तुमा कुराकानी गरिरहेको छौँ, त्यसै गरी लकडाउनको पालनाको विषयमा कुराकानी गरिरहेको छौँ। यहाँ जुन विभिन्न व्यक्तित्वहरू हुन्छ हामी उहाँहरूमध्ये केही व्यक्तिहरूसँग यो अहिलेको असहज परिस्थितिमा उहाँहरूले मनाइरहेको रमजान लगायतको विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै मुलुकमा अहिले जुन यो कोरोना सङ्क्रमणलाई जोडेर लकडाउनको अवस्था छ, यही बिचमा यहाँहरूको एक महिने जुन अत्यन्तै यो धार्मिक जातीय रमजान पर्व यहाँहरूको परेको छ, आजको दिनसम्म आइपुग्दाखेरि एक हप्ता बितिसकेको अवस्था छ, कसरी मनाइरहनु भएको छ बताइदिनुहोस् न।
अब यस पालोको जुन रमजान मुबारक महिनामा हामी जुन रोजा बसेको छौँ, अत्याधिक हामीलाई कष्ट छ, धेरै दुःख गरी हामी दिन बिताइरहेछौँ। किनभने यो लकडाउनको बेलामा हामीले रोजा बस्नुपर्ने दिन आयो होइन। यो दिनमा हामीले रोजा बस्दा अब रोजा यस्तो चिज हो कि मुसलमानले अनिवार्य रोजा बस्नै पर्छ, नबसी हुँदैन। त्यसले गर्दा हामीलाई धेरै कठिनाइ छ। अब लकडाउनमा हामी के गर्छौँ भने नहुँदा पनि हामी रोजा बस्दा बेलुका नास्ता बनाएर हामी मस्जिदमा लान्छौँ, सबैजना खान्थ्यौँ, हातो मैलो गर्थ्यौँ, खुसी मनाउँथ्यौँ। अब यसपालो लकडाउनले गर्दा हाम्रो खुसियाली रहेन, कुनै हाम्रो खुसियाली रहेन, आत्मा कल्पिन्छ। हामी रोजा बस्छौँ, हामी भाइनेरी साथीभाइनेरी बस्न पाउँदैनौँ, किन लकडाउनको पनि पालना गर्नु पर्यो। जुन जिल्ला प्रशासनले भिडभाड नगर्नु, दुई चारजना बस्दा पनि 3 फिटको दूरीमा बस्नु भनेर जुन आदेश गर्नुभएको छ त्यो आदेशको हामीले पालना गरिरहेछौँ, त्यसको हामी उल्लङ्घन गरेको छैन। र दोस्रो कुरा, मस्जिदमा जाने क्रममा दुईजनादेखि तिनजना मस्जिदमा नमाज पढ्छ, बाँकी हामी आफ्नो घर घरमा पढ्छौँ। र यो रमजानको बेला हामीले जुन फलफुल खानुपर्ने, बजारबाट ल्याउनु पर्ने त्यो असुविधा छ, त्यो हामीले पाउन, हामी पाउन पनि सकेको छैनौँ। दोस्रो कुरा किनभने यो लामो लकडाउनले गर्दा धेरै पीडित छौँ हामी, यो लामो लकडाउनले गर्दा धेरै पीडित छौँ। भए पनि फलफुल गाउँमा आउँदा पनि हामी किन्न सकेको छैन, किनभने हामीसँग पैसा छैन। हामीसँग पैसा लामो लकडाउन भयो, काम व्यवहार सबै थुन भयो, हामीसँग पैसा छैन। हामी दुःख गरेर हामी यो लकडाउनलाई हामी यो रोजा मनाइरहेछौँ र लकडाउनको पालना पनि हामीले गरिरहेछौँ। किनभने हामीले लकडाउनको पालना गर्नुपर्छ। हाम्रै लागि सरकारले भनेको छ धेरैजना भिडभाड नगर्नु, कोही त्यस्तो सङ्ख्या भयो बिमारी आयो भने थाहा हुँदैन, उसको उसलाई सर्न सक्छ, स्वाभाविक हो, यो कुरा हामी मान्दछौँ। किनभने बिमारी जात हेर्दैन, बिमारी थर हेर्दैन, बिमारीले बच्चा हेर्दैन, बिमारीले बुढो हेर्दैन, यो बिमार भनेको बिमार हो। अब अर्को कुरा के रह्यो भने म हजुरहरूलाई भन्न चाहन्छु, म पनि चाहन्थेँ यो बिमारी जसरी कि मुसलमानबाट नै यो बिमारी यो कोरोना फैलेको जुन भ्रम फैलाइदिएको छ, त्यसमा म मुसलमान समुदायको तर्फबाट के भन्न चाहन्छु भने कुन ठाउँमा पुष्टि भएको छ, कहाँबाट यो कुरा निक्ल्यो कि मुसलमानको शरीरबाट कोरोना निक्ल्यो भन्ने जुन आवाज उठायो, आज हाम्रो भाइ भाइमा हिन्दू मुस्लिममा जुदाउने काम भएको छ, नेताहरूले यो कुरा फैलाएको छ, कहाँबाट यो पुष्टि भएको छ त्यो कुरा उनीहरूले भन्ने मान्छे जुटाउनु पर्यो। जस्तो कि फागुन 3 गते हाम्रो धार्मिक कार्यक्रम सप्तरीमा हुँदा त्यो बेला कमसेकम त्यहाँका 10,000 हिन्दू समुदाय त्यो धार्मिक सम्मेलनमा संलग्न थियो, उहाँको सहयोग थियो, सद्भाव थियो, धारा दियो, कल दियो, हामीलाई सबै कुराको सहयोग गर्यो। त्यत्रो मजमामा कोरोना फैलेको भए आज नेपालमा हिन्दू मुस्लिम एउटै बाँकी रहने थिएन, किनभने 2500 50-50 लाखको मजमा थियो, त्यहाँबाट कोरोना फैल्यो भनेर जुन नारा लगाइदियो, जुन कुरा फैलाइदियो, सरकारबाट नहोस्, व्यक्तिबाट होस्, व्यक्तिबाट नहोस्, तपाईँको मिडियाबाट होस्, यो कुरा प्रमाणित गर्न चाहेको थियो। तर उपरवालाको कृपाले, किनभने मुसलमानबाट कोरोना फैलेको होइन, कोरोना त हामीले सुन्दै थियौँ कि पहिले कोरोना चीनमा निक्ल्यो, चीनबाट आयो, तर के छ भने अब चीनको कोरोना कसरी भारत आयो, भारतबाट कसरी नेपाल आयो, जबकि हाम्रो इज्तिमा, हाम्रो धार्मिक सम्मेलन तपाईँको फागुन 3 गते सकियो, त्यही फागुन अन्तिममा सुनसरी जिल्लाको दुबी के भन्छन् तपाईँको मोरङ उसमा हात्तीमुढामा ठुलो धार्मिक सम्मेलन भयो हिन्दू समाजको। उहाँबाट तपाईँको के भन्छ भने पण्डितहरू आयो, भारतबाट धेरै पण्डितहरू आयो, त्यहाँ एक महिनाको सम्मेलन गर्यो। के त्यहाँ कोरोना आएन? त्यहाँ कोरोना आएन? धार्मिक सम्मेलन गर्दा त्यहाँ कोरोना आयो। त्योभन्दा पछि जबकि कोरोना निक्लिसकेको थियो, लकडाउन मात्रै भएको थिएन, कोरोनाबाट बच्ने कुरा होइन के भन्छ सरकारले भनिसकेको थियो, त्यो बेला त्यहाँ कोरोना आएन। जबकि भारतको मान्छे लाखौँ मान्छे भारतको मान्छे आएर पुरै पण्डितहरू त्यहाँ संलग्न भए, त्यहाँ कोरोना आएन। मुसलमानको सम्मेलनमा कोरोना आयो। यो अत्याधिक कुरा हो। म यो के भन्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, अहिले पनि मैले भोगेको कुरा हो। अस्ति 2 दिन इटहरी खोल्दा म सब्जी किन्न जाँदा त्यहाँ एकजना साथीले मेरो परिवार बसिरहेको थिएँ, मैले तेल मागेँ, मलाई तेल दिएन, मैले 5 चोटि भने मलाई तेल दिएन। म त्यहाँबाट फर्केर हटिया लाइनमा गएर मैले तेल लिएर आएँ। के हामी के हो र? डुमले जब अहिलेसम्म छुवाछुत भएको छैन भने हामीलाई कसरी छुवाछुत हुन्छ? कसरी छुवाछुत मानौँ हामीलाई? जबकि त्यही नेताहरूले भनेको थियो कोरोना कसैलाई लाग्न सक्छ, कोरोनाले जात हेर्दैन, कोरोनाले भात हेर्दैन, सानो ठुलो बच्चा नेता हेर्दैन भनेपछि हामी कोरोना आयो भनेर जुन गाउँ गाउँमा हामीलाई भन्छ कोरोना आयो, कोरोना आयो, के हाम्रो नामै हो कोरोना? मुस्लिम नाम होइन हाम्रो।
पक्कै पनि तपाईँले भने जस्तै यो जुन एउटा चाहिँ विश्वमा एउटा महामारीको रूपमा कोरोना आएको छ, यसले जातभात भन्दैन र केही व्यक्तिहरूमा जुन हिसाबले देखिएको छ त्यो व्यक्तिहरूको पाटोमा गर्दा मुस्लिम समुदायको सङ्ख्या धेरै देखेको हुनसक्छ, तर मुस्लिम समुदायले ल्यायो, हिन्दूले ल्याएन, हिन्दूमा भयो भन्ने कुराहरू त पक्कै पनि मान्न सक्ने अवस्था छैन। तर यो खालका भ्रमहरू चर्चाहरू आइरहेका छन्, यता कता कहीँबाट चर्चा आइरहेछ। अब ती वर्गलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो कोरोनाको विषयमा हामीले सुनेको समाचारबाट फलाना ठाउँ भुल्केबाट यतिजना मान्छे लगो कोरोना भएको व्यक्ति, त्यो जमात हो, जमात लुकेर बस्छ भन्ने पनि कुरा सुनेको छु। जमातबाट कोरोना आयो त्यो भन्ने त्यो सुन्नु, तर यो जमात जुन भुल्केबाट पक्रेर लगो त्यो जमात इन्डियाबाट सिधै आएको हो, यहाँबाट आएको हो, तर त्यो जमात मुङ्सिरमा आएको हो। किनभने मुङ्सिरमा त कोरोना थिएन, मुङ्सिरमा कुनै पनि कोरोना थिएन, मुङ्सिरमा आएको जमात हो। त्यो सम्मेलनमा पनि गएन, त्यो बिचरा उहाँ गयो, उहाँ जाँचो, लकडाउन उहाँ जाँचेर त्यहीँको मान्छेले, त्यहाँको मेयर साहबले त्यहीँ के भन्छन् त्यो उसमा राखिदियो, मस्जिदमा राखिदियो। उसलाई पक्रेर फेरि विराटनगर लगो, विराटनगरलाई त्यहाँ जचाउँदा त्यहाँ पनि सङ्गीता मिश्राले छैन भनेर पुष्टि गरेको थियो, त पछाडि फेरि त्यही व्यक्तिलाई छ भन्ने प्रमाणित गर्यो। अब एउटा कुरा छ, किनभने जमात आउनेलाई, जमातलाई यदि कोरोना लाग्छ भने त्यहाँनिर तपाईँको फागुन आएको व्यक्तिलाई उसलाई चाहिँ कोरोना लाग्दैन, ऊ पनि इन्डियाबाट आएको मान्छे हो। सबै इन्डियन पण्डितहरू थिए। हामी त्यसमा चेक जाँचमा हामी जान तयारी छौँ, गर्दा हामी पनि क्लियर हुन्छौँ बा हामीसम्म पनि कोरोना छ कि, किन लामो बिमारी हो, हुनसक्छ, हामीलाई पनि डर छ त्यो कुराको लागि, त्यो जाँच गर्दै बिग्रिने होइन। तर जात्यता भन्ने जुन अम्ल्याएको छ त्यो जात्यता अम्ल्याउनु हुँदैन, किनभने हिन्दूलाई कोरोना लागेको छैन।
यहाँले भने जस्तै पक्कै पनि यो जातीयताको कुराहरू केही चर्चा अलिअलि चलेको पनि अवस्था हो, तर यहाँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले जसरी चर्चा गर्नुभयो, अन्य समुदायका मान्छेहरूले पनि गरेर एक खालको त्यो विषयवस्तु चाहिँ लगभग लगभग भनौँ न एउटा चाहिँ क्लियर हुन लागिरहेको अवस्था छ। यही बिचमा यहाँहरूको रमजान आयो, खुसीको पर्व, आफ्नो जातीय संस्कृति संस्कारको पर्व, यहाँहरूको धार्मिक पर्व, यो पर्व असहज परिस्थितिमा यहाँहरूले मनाइरहनु भएको छ। यो मनाइरहँदा लकडाउन अघि पनि बताउनु भयो कि कार्यान्वयन गरिरहेको छ भन्न चाहनुहुन्छ। तपाईँ मुस्लिम समुदायको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ, आम मुस्लिम समुदायका व्यक्तिहरूलाई यो रमजान मनाइरहँदा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो लकडाउनको बेला जुन हामीले रमजान महान पर्व मनाइरहेको छौँ, म सबै साथीहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो समाजलाई, आफ्नो दाजुभाइलाई म के आग्रह गर्न चाहन्छु भने हामी रोजा बस्ने, घरमा रोजा खोल्ने, घरमा नमाज पढ्ने, हाम्रो लाउँछ मस्जिद नजाने, हामी मस्जिद नजाने, किनभने दुःख त छ हामीलाई, रोजा बस्दा हरेक कुराको दुःख छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने कसैको घरमा बिहे छ, कसैको घरमा बिहे छ, त्यो घरमा मान्छे मरेको छ, त्यो बिहे घरको शान कस्तो होला? आज त्यो अवस्था हाम्रो छ। हाम्रो ईद पर्व हो, खुसियाली छ, त हाम्रो घर घरमा मुसलमानको घर घरमा सिरियस बिमारी छ। बिमारी भनेको यही हो कि लकडाउनको बेला हामी कहीँ घुम्न पाएनौँ, कुनै कुरा खान पाएनौँ, कहीँ साथीभाइसँग भेट्न पाएनौँ। यो महिना खुसियालीको महिना हो, खुसी मान्नुपर्ने महिना हो। त यो यस्तो महिना आयो। अब यो लकडाउनको बेला कुनै यो व्यक्तिले गरेको होइन, सरकारले गरेको होइन, यो बिमारी हो, उपरवालाको खेल हो। अब हामीले पनि त्यो कुरा त सहनै पर्छ, किनभने सरकारले जुन कुरा आदेश गर्छ त्यो मान्नै पर्छ। जिल्ला प्रशासनले भनेको कुरा आदेश हामीले पालना गर्नै पर्छ, गरी पनि रहेको छौँ र गर्छौँ पनि। किनभने हामीले रोजाभन्दा पनि पछाडि पनि यदि लकडाउन भयो भने पनि यही अवस्था रहन्छ। त एउटा दुःख लाग्दो कुरा के छ भने अब हामीले यो पर्वको बेलामा हामीले नयाँ कपडा लगाउनु पर्ने, ईदगाह जानुपर्ने, जबकि हाम्रो जिन्दगीमा खुसियाली नै छैन भने नयाँ कपडा किन लगाउने? पहिले त आत्मा खुसी हुनु पर्यो, परिवार खुसी हुनु पर्यो, तब मात्रै नयाँ कपडा हुन्छ। हाम्रो अगाडि जतोसुकै राम्रो खाना आए पनि अहिलेको अवस्थामा हाम्रो कुनै छैन, केही अवस्था छैन। किनभने यो खुसीको दिनमा आज हामीले रोएर रोजा बस्नु परेको छ। यो बेलामा हामी मस्जिदमा खचाखच मान्छे हुन्थ्यौँ, अनेक टाइम 10 जना 20 जना 25 जना मस्जिदमा हुन्थ्यौँ। आज यस्तो अवस्था आयो कि मस्जिद छिर्न हामी सकेको छैनौँ, किनभने लकडाउनले गर्दा, सरकारको आदेशले गर्दा, जिल्ला प्रशासनको आदेशले गर्दा हामी उहाँहरूको पालना गरिरहेछौँ। हामी उहाँहरूले भनेको कुरामा हामी एक कदम अगाडि बढेका छैनौँ। अब हाम्रो रोजा नमाज त उपरवालाले गर्छ, किनभने अब हामीलाई यो पनि आशा छ, आज 7 रमजान भएको छ, अहिले तपाईँको 23 रमजान बाँकी छ, हुनसक्छ भोलि यो अब यो बिमारी के भन्छ हल्का हुँदै गयो, बिमारी हुँदै गयो।
हस्, यहाँलाई धन्यवाद। दर्शक, पक्कै पनि जसरी हामीले यो इटहरी उपमहानगरपालिका वडा नम्बर 14 को यो मुस्लिम समुदायबाट यो कार्यक्रम प्रस्तुत गरिरहँदा मुस्लिम समुदायको जुन यो एउटा धार्मिक पर्व रमजान उहाँहरूले मनाइरहनु भएको छ, तर स्थिति अत्यन्तै असहज छ। यही क्रममा हामी अर्का व्यक्तित्वसँग यही सन्दर्भमा अलिकति कुराकानी गरौँ कि जुन हिसाबले उहाँहरू यो असहज परिस्थितिका बावजुद अहिले रमजान पर्व मनाइरहनु भएको छ, जस्तै यो स्थिति अत्यन्तै असहज छ, हुन त यो बाध्यता पनि हो, यसको विकल्प पनि छैन। जुन यो लकडाउनमा मुलुक पुगेको अवस्था छ, कोरोना सङ्क्रमण बढ्न नदिने सवालमा सरकारसँग अथवा तपाईँ हामीसँग विकल्प पनि यही नै हो। यो स्थितिमा रमजान यहाँहरूले मनाइरहनु भएको छ, कस्तो छ अवस्था यहाँहरूको समुदायभित्र?
अब अहिले भर्खरै अब मेरो दाइले नै भनिसक्नुभयो होइन। अब यहाँ अहिले कस्तो छ भने पछाडि तपाईँ मुसलमान समुदायहरूलाई अब लकडाउन भनेको शब्दै अब अचम्मको छ। अब हामीले घरबाट बाहिर निस्किन पाएका छैनौँ, जानु पनि हुँदैन र गयौँ भने पछाडि पनि अब हामीलाई के छ भने पछाडि अब कहाँ के लिनु र के पाउनु र कहीँ केही पनि पाएको छैनौँ। अब घरभित्र जे छ जस्तो छ त्यही अवस्थामा हामीले अहिले कठोर, एकदम कठोर, आजसम्म यत्रो उमेर भइसक्दा पनि यस्तो घटनै घटेको थिएन र यो भएकै पनि थिएन। त्यसले गर्दा कठोर स्थितिमा हामीले अहिले गुजारिरहेका छौँ रमजान।
अब जस्तै पक्कै पनि खुसीको पर्व, होइन, हामीले पनि बुझिरहेको छौँ, नयाँ लुगा लाउने, मिठो खाने, दिनभर उपवास बस्ने, त्यसबाट मस्जिदमा जाने, यहाँहरूले नमाज पढ्ने कुराहरू त अहिले असहज परिस्थितिमा छ। तर मुस्लिम समुदायका व्यक्तिहरूले जुन यो पर्व मनाइरहँदाखेरि जुन आत्मीयता, खुसी साटासाट गर्दाखेरि होइन, एउटा परिवार आफन्तहरू सँगै बस्ने अवस्था थियो, तर लकडाउनले चाहिँ यो चिजलाई दिएको छैन। तपाईँहरूको पारिवारिक अवस्थामा चाहिँ कार्यान्वयन कस्तो छ? लकडाउनको कार्यान्वयन तपाईँहरू घरमा बस्दा या त आफन्तहरूकोमा जाँदाखेरि भिडभाड गरिरहनु भएको छ छैन, के भन्न चाहनुहुन्छ?
अहिले हामीले आफन्तकोमा जाने जब यो लकडाउन नेपाल सरकारले घोषणा गरिसके पछाडि अब अहिले हामीले वल्लो पल्लो गाउँ पनि गएको छैन, एक आफन्तकोमा पनि गएको छैन, छरछिमेकीकोमा पनि जाँदैनौँ। र हाम्रो आफ्नो पारिवारिक स्रोतमा के गर्छौँ भने पछाडि अब सरकारले एउटा नियम भनौँ, अब त्यो वास्तविकता के हो, अब स्वास्थ्य मन्त्रालयको निर्देशन के गरेको थियो भने पछाडि अब एक एक मिटर, अब एक एक मिटरको टाढामा हामी बसेर खाना पनि खान्छौँ, एक एक मिटरको हरेक कुरामा टाढा। किन भने पछाडि अब हामीलाई आफैलाई अचम्म कुरा हो, किनकि अब मान्छेबाट सर्ने रोग हो यो, अब कुनै यताउतिबाट आउने रोग पनि होइन, यो मान्छेबाट स्वयं सर्ने रोग हो भने पछाडि अब टुङ्गो छैन। अब हामी के हुन्छौँ भने पछाडि अब कोही यता छ, कोही उता छ, कोही उता छ, कोही उता छ, अब गाउँमा को कस्तो छ, अहिले अर्को फेरि कस्तो छ भने पछाडि गाउँटोलमा एउटा यो तरकारी बेच्ने मान्छेहरू पनि आउँछन्। अब आवश्यकता कस्तो हुन्छ भने कुनै न कुनै चिज त अब किन्नै पर्ने स्थिति देखिन्छ। अब त्यो तरकारी किन्न गयो, वास्तविकता त्यो तरकारीमा पनि सरेर आउँछ भनेर बुझिएको छ, पैसामा पनि सरेर आउँछ भनेर बुझिएको छ। अब अहिलेसम्म हामीले त्यो प्रशिक्षणमा देखिएको पनि छैन, बुझिएको पनि छैन, भोगेको पनि छुइनँ। तर त्यस्तोबाट सरेर आउँछ कि बा के कसो गर्छ भने पछाडि त्यस्ता कुराहरू किनमेल गरे पछाडि तत्कालै तुरुन्तै त्यसलाई बाहिर राखेर या सेनिटाइजर पानीले हामीले हात धुन्छौँ, नत्र त्यो अहिले सकिराखेको अवस्थामा तुरुन्त तत्कालै धारा कलधारामा गएर साबुन पानीले हात धुन लाउँछौँ र त्यस पछाडि आएर अनि त्यस पछाडि अब खानासाना पकाउँछन्। अनि हामीले अब त्यस अनुसारले अब एक एक मिटर फेरि टाढा भएर अब खानासाना खाएर अब अहिलेसम्ममा लकडाउन बिताइराखेको छौँ। जसले गर्दा अब त्यही स्थितिमा त्यही तिथिको हिसाबले अब यही समयमा तिथि अनुसारले अब हाम्रो रमजान चाड पर्न गयो। अब रमजान चाड पर्न गइसके पछाडि हामीले के गर्ने त, अब अलग अलग परिस्थितिमा अब अहिले अलिक टाढा टाढा भएर पनि अब आफ्नो आफ्नो घरमै रमजान बिताइरहेको छ।
दर्शक, त्यसै गरी हामी अर्का व्यक्तित्वसँग कुराकानी गरौँ। जसरी हामीले यो तपाईँहरूको यो रमजानसँग जोडिँदाखेरि कोरोनाले जुन पारेको प्रभाव, लकडाउनले पारेको प्रभाव असहज छ परिस्थिति भनेर हामी भनिरहेको छौँ र यहाँ धेरै विषयवस्तुको कुराहरू आइसक्यो। तर यहाँहरूले यो अहिलेको असहज परिस्थितिमा आफ्नो पर्व मनाइरहँदा, जुन यहाँहरूको अत्यन्तै ऐतिहासिक पर्व छ मनाइरहँदा, यो पर्वसँग जोडिएका सामग्रीहरू, दैनिक तपाईँहरूको जनजीवन सञ्चालन गर्ने सामग्रीहरू, उपयोगी सामग्रीहरू, त्यसै गरी पर्व मनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू चाहिँ बजारमा या त यहाँहरूले सहज रूपमा प्राप्त गरेको अवस्था छ कि छैन?
सहज रूपले त छैन, अप्ठ्यारो तरिकाले पाइरहेका छौँ। हाम्रो त्यो बजार त्यो 7 देखि 10 सम्म खुल्थेको बेलामा गएर ल्याउँछौँ मान्छेहरू जसो जसो, त्यही पनि प्रशासनले रोकेकै छ। तर जसरी पनि गएर हिँड्दै डुल्दै अब मोटरसाइकल चलाउनु दिँदैन, पैदल यात्री गएर अब सागसब्जी यस्तो दैनिक उपभोग्य शक्तिहरू जस्तो चना चाहिन्छ, फ्रुट आइटम चाहिन्छ, हामीलाई जुस पिउनुपर्छ रोजा खोलेको बेलामा, तिनीहरू हामी उपलब्ध गराउँछौँ जसरी पनि।
नेपालमा पक्कै पनि मुस्लिम समुदायको निकै ठुलो उपस्थिति रहेको छ, बाहुल्यता रहेको छ। यहाँहरूले यो पर्व मनाइरहनु भएको छ। स्थिति असहज छ। असहज भनिरहँदा लकडाउनभन्दा हामी बाहिर जाने अवस्था छैन। यहाँहरूले पनि भन्नुभयो कि लकडाउनको पूर्ण रूपले पालना भइरहेको अवस्था छ। तर प्रशासनिक या सुरक्षा निकाय अथवा चाहिँ राज्यसँग हामीलाई यसो गरिदिएको भए सहज हुन्थ्यो भन्ने कुरा चाहिँ के हुनसक्छ, के लाग्छ यहाँलाई?
सही कुरा हो, राज्यले यसमा अलिकति ध्यान पुर्याइदिनु पर्ने थियो। अहिले मुस्लिमहरूको यस्तो महान पर्व रमजान सुरु भएदेखि हाम्रो कमसेकम नगरपालिका प्रशासनले वार्ड मुस्लिम बस्तीहरूमा यस्तो खाद्यान्न सामग्रीहरू त्यो सावधानीपूर्वक वितरण गरे, जस्तो पैसामै बेचेर एउटा यस्तो गाडी उपलब्ध गरेर त्यो सामान पठाउन पाएको भए चाहिने उपभोग्य शक्ति हामीलाई सजिलै लिन मिल्थ्यो।
स्पष्ट रूपमा भनिदिनुहोस् न, तपाईँहरूलाई अहिले के के चिजको समस्या छ, के के अभाव छ?
अभाव त भनौँ सबै चिजको अभावै हो। अब सबै थोक भनेर सबै थोक पनि मिल्दैन यो बेलामा, लकडाउनको बेलामा अब सरकारले गरेको लकडाउनमा सबै थोक अब सहुलियत चाह्यो भने त्यो चाहिँ हुँदैन। तर सहुलियत जस्तो चाहिने सामानहरू, सामग्री, खाद्यान्न सामानहरू हामीलाई जस्तो रमजानको बेलामा फलफुल, जुस आइटम र माछा मासु बढी चाहिने भएको हुनाले यिनीहरूको आपूर्ति चाहिँ भइरहेको छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, जसरी यो असहज परिस्थितिमा मुस्लिम समुदायले यो रमजान पर्व मनाइरहेको अवस्था छ, यो क्रममा हामीले इटहरी उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको मुस्लिम बाहुल्यता रहेको यो बस्तीबाट जुन यो प्रत्यक्ष यो कार्यक्रम प्रस्तुत गरिरहेको छौँ र मुस्लिम समुदायका व्यक्तिहरूले लकडाउनलाई अत्यन्तै पूर्ण रूपले पालना गरिरहेका छन् भने सँगसँगै जिल्ला प्रशासन कार्यालयले गरेको निर्देशन अनुरूप सुनसरीका अधिकांश मस्जिदहरूमा पनि 5 जनाभन्दा धेरै व्यक्तिहरू भेला हुन नपाउने जुन निर्णय छ त्यसलाई पूर्ण रूपले पालना गर्दै घर घरमै यो पर्व मनाउने र अझ भनौँ नमाज पढ्ने काम जसरी गर्नुभएको छ यो अत्यन्तै सकारात्मक देखिएको छ। तर मुस्लिम समुदायले मात्रै होइन, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन लगायतका विभिन्न धर्मावलम्बी, त्यसैगरी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषाका सबै व्यक्तित्व र सबै सर्वसाधारणले लकडाउनलाई पूर्ण रूपले पालना गरेमा मात्रै हामीले कोरोना विरुद्धको यो अभियान, यो जित हासिल गर्ने अवस्था देखिन्छ। हस् त, यो प्रस्तुतिसँगै म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिएस खबर। नमस्कार।